आइसेको धिम कहाँ हो रे? हजुर, नाम के हो तपाईँको थान? तपाईँ सानैबाट यो डम्फु बनाउनुहुन्थ्यो?
मैले यो डम्फु बनाउन सुरु गरेको भयो 8-10 वर्ष भयो।
ए, अनि यसपालि चाहिँ ल्होसारको लागि बनाउनु भनेर काठमाडौँ आउनुभएको?
हजुर, यो त अब पहिला गाउँमा मात्रै बनाउँथ्यो, गाउँतिर यसो दुई चारवटा दुई चारवटा। अनि यता यहाँ हाम्रो भतिजीसँग भेट भएपछि चाहिँ अनि उहाँसँग सरसल्लाह।
ल, राम्रो गर्नुभएछ। भनेपछि अब देश विदेश अर्डर यो के अरे ऊभरि ल्होसारभरिलाई पुग्ने गरी बनाउनुहुन्छ?
हजुर।
दिनको कति बनाउनुहुन्छ?
यो टाङ्नु मात्रै त दिनमा 10-12वटा 10-12वटा टाँगिन्छ, तर यो घेरै शुद्ध त लाग्छ 2 दिन 3 दिन लाग्छ फेरि एउटालाई।
यो घेरो कहाँ गाउँबाट ल्याउनु भएको?
हजुर।
अहिले त किन्न पाउँछ नि यहाँ पनि, थाहा छ नि तपाईँलाई?
हजुर, यहाँ फर्निचरमा अर्डर गरेर अब यतै बनाउनु पर्यो।
होइन, किन्नै पाउँछ रेडिमेड।
हजुर।
यो फिटिङ मात्रै हुन्छ, छाला पनि किन्न पाउँछ, सबै पाउँछ।
हजुर।
रेडिमेड ल्याएर सुई सुई फिटिङ गऱ्यो भने ज्याला आफ्नो हुन्छ, भनेको जस्तो अर्डर हुन्छ। भनेपछि ल यसपालि राम्रोसँग बनाउनुहोस् बाजे।
हुन्छ।
ल, धेरैजना अर्डर आउनेछ।
हुन्छ।
डम्फु जाने भयो, फोन आइसक्यो है डम्फुको।
यो के हो? यो फुलकुमार बम्जन अब डम्फु कारखाना खोल्न आयो क्या हो?
डम्फु कारखाना त यहाँ कारखानै नभनौँ होइन, जे होस् सानो मिनी कारखाना हो यो।
ए, ल्होसारको डिमान्डलाई पुर्याउनलाई हो?
पुर्याउनु पर्यो, पुरानो डम्फुहरू मर्मत गर्नु पर्यो होइन। अब डम्फुको नामे चाहिँ बनाउन सकेको छैन यहाँ। यहाँ एउटा डम्फुको नामे छ, अब अरू अरू डम्फुमा पनि नामे हाल्ने। यो अलिकति हस्तकला चाहिँ आफ्नो यो पौराणिक हस्तकला सिक्नुपर्ने भनेर यो डम्फु बनाउने मिस्त्री आफूलाई नै यहाँ बोलाएर हामीले डम्फु फिटिङको कामहरू भइरहेछ। यहाँ ए गजबको डम्फु छ यो, एकदम ओरिजिनल डम्फु हो, त्यो ताङसार र ढिला बब्बाल जेवा डम्फु, ज्यावा डम्फु। चु राप्सी आस्याङला जानको स्याल चुलो
दारे फुलकुमार बम्जनजी डम्फु चाहिँ तिल डम्फु वाइजी आगो नाम डम्फु सोइ चुङ्बो दाजी संसार।
फुलकुमार बम्जनले जे गर्छ त्यो संस्कृति सभ्यताको लागि गर्छ। त्यसको लागि डम्फु बनाउनु पनि ठिक, बजाउनु पनि ठिक, सिकाउनु पनि ठिक।
सिकाउनु पनि ठिक हो, यहाँ कोही सिक्ने यहाँ कोही सिक्ने मान्छे यहाँ आयो भने के गर्ने?
जेडसम्म। सिकाइरहेछ यहाँ अहिले 18-19 जनाले सिकिसक्यो। अस्ति नेवार साथीहरू 4-5 जना नेवार साथीहरूले सिक्यो, म्युजिसियनहरूले। एकदमै डम्फुको चाहिँ माग हरेक स्कुल स्कुलमा, हरेक टोल टोलमा डम्फु ट्रेनिङको माग एकदम बढ्दो छ। र हाम्रो त डम्फै छैन, कहाँ पाउँछ भन्नुहुन्छ। अब यो डम्फु हामीले एउटा दुईवटा डम्फु मगाउँदा, एउटा डम्फु ल्याउँदा ढुवानी नै महँगो हुन्छ कि, त्यही कारणले एक ठाउँमा ल्याएर जोडजाड गरेर सेल गर्न पायो भने 200-400 रुपियाँ सस्तोमा पनि दिन सकिन्छ। त्यस्तो भयो भने हात हातमा डम्फु पुर्याउन सजिलो हुन्छ भन्ने सोचले हामीले कसरी प्रवर्धन गर्न सकिन्छ भनेर त्यो तयारीहरू गर्दैछौँ।
अब यसपालिको ल्होसारमा न्यूनतम कतिमा चाहिँ दिनको लागि यो तयारी गरिरहेको छ? आफै कालीगढ राखेर गरेपछि यसो रेट भन्नु मिल्छ भने भनौँ।
हामी अहिले एक्ज्याक्ट उ त भएको छैन, लक्ष्य चाहिँ हामी मिनिमम 300-400वटा डम्फु चाहिँ यहाँ काठमाडौँमा तयार पार्ने भन्ने लक्ष्य राखेको छौँ। 400वटा जति डम्फु चाहिँ।
अनि अग्रिम अर्डर गर्नेलाई त सस्तो होला नि अलि, पछि कम्प्लिट भए दिने र उसमा।
अगाडि पछाडि भन्ने हुँदैन, तामाङको छोराछोरीले किन्ने हो डम्फु। सबैलाई एकदम रिजनेबल प्राइसमा एउटा निर्माण गरेको मान्छेलाई यसो 200-400 रुपियाँ नाफा होस्, त्यो लक्ष्य राखेर हामीले पनि भनौँ न एउटा व्यावसायिक हिसाबले जान सकोस् र हरेक तामाङको हातमा डम्फु पुगोस् भन्ने लक्ष्य राख्छौँ हामी चाहिँ।
अब यो तामाङ ढाजाङमा कविता भन्न आउने, गजल भन्न आउने, तामाङ भाषा बोल्न जाने सबलाई डम्फु सिकाएर पठाउने योजना हो फुलकुमार बम्जन?
सबैले तामाङ, जसले तामाङ भाषा संस्कृतिलाई माया गर्छ उहाँलाई एकदम सहजै रूपमा हामीले यो ज्ञान उपलब्ध गराउने कोसिस गरिरहेछौँ।
भनेपछि यो 5 लाख तामाङ घरलाई एक घर एक डम्फु बनाउने योजना हो क्या हो? एक ताम्बा।
यो त अभियान त धेरै मान्छेले, भाषण त धेरै मान्छेले गरिसकेको हो होइन, तर भाषणले यो नपुग्दो रहेछ। अब हामीले लक्ष्य राखेको चाहिँ स्कुल स्कुलमा डम्फु, गाउँ गाउँमा डम्फु, घर घरमा डम्फु, जहाँ तामाङ त्यहाँ डम्फु, देश परदेशमा डम्फु भन्ने लक्ष्य राखेको छ।
घर घरमा डम्फु, अनि घरै पछि अब ताम्बा हुने भयो।
डम्फु बजाउँदैमा ताम्बा हुँदैन के, डम्फु समाउँदैमा ताम्बै बन्नुपर्छ भन्ने।
के सेलो गायक हुन्छ?
डम्फु
संस्कृति होइन, डम्फुको लय, डम्फुको तामाङको लय समात्न डम्फु रिदम जान्नुपर्छ।
सेलो गाउने हुन्छ डम्फु
सेलो गाउनु पर्यो, ताम्बा सिक्नु पनि पर्यो, किनभने ताम्बामा आफ्नो रुइबाहरू सबै संस्कृतिहरू सिक्नु पर्यो नि, परेन? तामाङ मुटु, यो भित्र मुटु तामाङको मुटु छ भने उसको संस्कार संस्कृति भाषा सभ्यता जान्नु चिन्नु जरुर छ नि त, दायित्व छैन?
भनेपछि यो वर्षभरिमा कति पेङ दोर्जे जन्माउने योजना छ त फुल कुमार बम्जन?
अब जन्मेर पेङ दोर्जे कोही हुँदैन साथी हो, पेङ दोर्जेको सिको गर्ने मात्रै हो। त्यो त विश्वभरिकै तामाङले आफू पेङ दोर्जेको सिको गर्छु भन्न पाइयो नि त।
ल एउटा गीत बजाउनुहोस्।